भदौ 23-24 को यो परिस्थितिपछि नेपाली कांग्रेसभित्र चाहिँ यो घटनालाई लिएर बुझ्ने विषयमा नेपाली कांग्रेसले हामीले आत्मसमीक्षा पनि गर्छौँ, गहिरो विश्लेषण गरेर अगाडिको बाटो देखाउँछौँ भनेर नेपाली कांग्रेस पहिलो पार्टी होला जसले यसलाई यो आफ्नो त्यो निष्कर्ष निकालेको थियो र अगाडिको बाटो यो निर्वाचनमा जाने भन्ने कुरा स्वागत पनि गरिरहेको थियो। त्यो भन्दै गर्दा मङ्सिरको 23 र 24 गते केन्द्रीय कार्य समितिको म्याद सकिएको अवस्थामा त्यसको म्याद थप नगरिकन बेलैमा महाधिवेशन हुनुपर्छ भन्ने अधिकांश काङ्ग्रेसजनको मत थियो र त्यसलाई प्रतिबिम्बित गर्ने गरी करिब 55% साथीहरूले विशेष महाधिवेशनको प्रस्ताव पनि केन्द्रीय कार्य समितिमा दर्ता गर्नुभएको थियो। त्यो विशेष महाधिवेशनको प्रस्तावको दबावका कारणले नियमित महाधिवेशनको एउटा तालिका बडो लामो केन्द्रीय समितिको बैठकपछि आयो। त्यो केन्द्रीय समितिको बैठक, त्यसमा पाइला पाइलामा गरिएको अवरोधहरू, त्यसले निर्माण गरेको त्यो जति त्यो विलम्बपन थियो, ढिलासुस्ती थियो, यसले चाहिँ महाधिवेशनका पक्षमा होइन कि क्या हो भन्ने सन्देह उत्पन्न भएको थियो। तर श्रद्धेय सभापतिज्यूले आफू उपचारमा जाने बेलामा जसरी आफ्नो राजनीतिक जीवनकालका सम्पूर्ण उपलब्धिहरूको विश्लेषण समेत गरेर अगाडिको यात्रामा समेत महाधिवेशन गर्न सम्पूर्ण ढङ्गको नेतृत्वबाटै त्यो प्रतिबद्धता आइसकेपछि यो नियमित महाधिवेशनको बाटोमा जान सकिन्छ र महाधिवेशनबाट त्यो अघि भनिएको आत्मसमीक्षा चाहिँ नीतिगत रूपमा पनि, नेतृत्वको कुरामा पनि, सङ्गठनको कुरामा पनि अपडेटेड भर्सनमा नेपाली कांग्रेस आउँछ र त्यसले निर्वाचनमा जान्छ भन्ने दृढ बुझाइका साथमा जुन आम काङ्ग्रेसजनको पनि बुझाइ थियो र त्यो बुझाइलाई महामन्त्रीले बोक्नु भएको थियो। त्यो बाटोमा पार्टी जाने अवस्था नदेखिसकेपछि त्यो बाटोमा हिँडाल्नका निमित्त अनेकन खालका अवरोधहरू सिर्जना गरिएपछि, कृत्रिम अवरोधहरू सिर्जना गरिएपछि, क्रियाशील सदस्यताको वितरणमा कहिले सिरियल नम्बर नभएको भनेको छ, कहिले के भनेको छ होइन, यसको पनि सम्पूर्ण ठाउँ मूल मूल नेतृत्वहरू जो संस्थापनको नजिक हुनुहुन्छ उहाँहरूको निर्वाचन क्षेत्रमा क्रियाशीलको कामै अगाडि नबढाइसकेपछि अरू अरू ठाउँहरूमा एकदम स्मुथली गइरहेछ, उहाँहरूको ठाउँमा नियोजित ढङ्गले रोकिसकेपछि महाधिवेशन बिना, अपडेटेड भर्सन बिना त नेपाली काङ्ग्रेसमा कसरी आम निर्वाचनमा जान सक्छ र? यत्रो साथीहरूको भावना यो हुँदै गर्दा म एक्लै मात्र निर्वाचनमा गएर के हुन्छ भन्ने दृष्टिकोणले यो उहाँको धारणा चाहिँ महाधिवेशन सुनिश्चित गराउने दिशा पहलका निमित्त आएको हो र यसले चाहिँ नेपाली काङ्ग्रेसको हुँदाखेरि वडा क्षेत्र र केन्द्रीय महाधिवेशन गर्ने त्यो 7 तहमध्ये 3 तहको मात्र महाधिवेशन गर्ने गरी अगाडिको यो अहिलेको कार्यतालिकामा हेरफेर हुने गरी भदौ के पुस 26, 27, 28मै महाधिवेशन गर्ने गरेको तालिका यो कार्य सम्पादन समितिले पास गर्नुपर्छ। होइन, यो गर्न सकिँदैन भने हाम्रो विधानको धारा 17 को 2 अन्तर्गतको प्रावधान अन्तर्गत रहेर विशेष महाधिवेशन सम्पन्नै गरेर निर्वाचनमा जानुपर्छ र त्यसका निमित्त त्यसका प्रतिको आफ्नो दृढ प्रतिबद्धता प्रकट गर्नुभएको हो भन्ने ढङ्गले हामीले बुझेका छौँ।
जस्तो उहाँले भनेको अब जाँदिनँ भनेर थप महाधिवेशनलाई दबाब होस् भन्ने वातावरण सिर्जनाका लागि चाहिँ भन्नुभयो भनेर बुझ्यो भने मान्छेले।
मलाई त्यस्तो लाग्छ यो महाधिवेशनका प्रतिको दृढ प्रतिबद्धता हो, किनभने उहाँले केन्द्रीय कार्य समितिमा भन्दै गर्दा अघिल्लो निर्वाचनमा 79 सालको निर्वाचनमा मैले निर्वाचन पूर्वको गठबन्धनको विरोध गरेँ, तर अन्तिममा त्यो गठबन्धनकै उम्मेदवार बनेर म गएँ। जे पोलिटिकल पोजिसन मैले राखेको हुँ, राजनीतिक मेरो मत हो, त्यो मत पराजित भइसकेपछि अथवा त्यो मतलाई केन्द्रीय समितिले अर्को निर्णय गरिसकेपछि मैले आफ्नो मतमा अडिनु पर्थ्यो र म निर्वाचन लड्न सायद जानु हुन्थेन। मैले आत्मसमीक्षा गर्दा यसो देख्छु भनेर उहाँले केन्द्रीय कार्य समितिमा भनिसकेपछि अहिले चाहिँ महाधिवेशन बिना कांग्रेस महाधिवेशनमा के अरे आम निर्वाचनमा जाँदैन भन्ने मत छ भने सायद त्यो कुरालाई नै दृष्टान्त दिएर पनि उहाँले यो महाधिवेशन बिना चाहिँ कांग्रेस महाधिवेशनमा नजाने, उहाँ मात्र होइन सयौँको सङ्ख्यामा साथीहरू त्यो दृष्टिकोणमा नेतृत्वहरू त्यो मुडमा भएको हामी पाउँछौँ।
चुनाव नै हुने स्थिति भयो भने त मैले मेरो भनाइ चाहिँ पार्टीमा राखेँ, महाधिवेशन हुनुपर्थ्यो, तर के भने त चुनावै हुने भइहाल्यो, त्यो भए त जान पर्यो भन्ने स्थिति नै आउला नि त।
म त्यतापट्टि नजर लगाइरहेको छैन। म मात्र होइन, अधिकांश साथीहरू चाहिँ यो 26, 27, 28 अथवा यो गिभन यो आम निर्वाचनभन्दा पहिला नेपाली काङ्ग्रेसको महाधिवेशन हुन्छ। नियमित महाधिवेशन गर्ने कुरामा अनेकन बखेडा झिकिरहनु भएको छ। नियमित महाधिवेशन गर्न उल्झनहरू लगाएर रोकियो भने विशेष महाधिवेशन हुन्छ। विशेष महाधिवेशन हुने भनेको चाहिँ त्यो हाम्रो एक हप्ताको तयारीमा सम्पन्न हुने कुरा हो। विशेष महाधिवेशनले नीति, केन्द्रीय कार्य समितिको निर्वाचन र अगाडिको बाटो समेत क्लियर गर्छ र आगामी बढीमा 1.5 वर्षका निमित्त विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गर्छ र त्यसले आम निर्वाचनमा लिएर जान्छ र त्यो नयाँ परिस्थिति त्यसले निर्माण गर्छ भन्ने मलाई लाग्छ।
हो, यसैभन्दा अघि मैले भने यो कतिपयको बुझाइ के छ भने महामन्त्रीले चाहिँ संस्थापकलाई धम्की दिएको भन्ने पनि छ। यो धम्की हो कि दबाब हो खास?
यो धम्की दबाब दुइटै नभएर महाधिवेशनका प्रतिको एकलव्य मत, त्यो आफ्नो मतका प्रतिको दृढ प्रतिबद्धताका रूपमा यसलाई बुझ्नु उपयुक्त हुन्छ भन्ने लाग्छ। किनभने धम्की त उहाँ स्वयं महामन्त्री हुनुहुन्छ, त्यो केन्द्रीय कार्य समितिभित्रको एउटा गरेका निर्णयहरू कार्यान्वयन गराउने ठाउँमा पनि हुनुहुन्छ होइन। त्यसै कारणले धम्की दबाबको यसभित्र त पार्टीभित्र के अर्थ, त्यसरी विश्लेषण गर्नु त कसरी सान्दर्भिक होला। र खास गरिकन उहाँले त निर्वाचन पूर्व महाधिवेशन हुनुपर्छ भन्ने आम काङ्ग्रेसजनको तलको जमिनमा गएर सोध्नुभयो भने अधिकांश काङ्ग्रेसजनको, त्यो बहुसङ्ख्यक काङ्ग्रेसजनको करिब करिब 100% भने पनि हुन्छ। मनमा एक थरी राखेर बाहिर अर्को थरी भन्नु भने त छुट्टै कुरा हो, नत्र भने एकदमै धेरै अहिलेलाई भन्नुहोस् न भन्ने हेर्दा त 3/4 भन्दा बढी आम काङ्ग्रेसजनको चाहिँ यो मत छ। त्यसलाई अब हस्ताक्षरबाटै अब प्रतिबिम्बित गर्ने विशेषै महाधिवेशन भयो भने गर्नुपर्छ भन्ने साथीभाइ नै 55% भइसक्नुभयो। तिनै महाधिवेशन प्रतिनिधि जसले अघिल्लो महाधिवेशनमा सर्देश शेरबहादुर देउवाको नेतृत्वमा केन्द्रीय कार्य समिति चयन गरेका हुन् होइन, तिनीहरू नै यो अहिले यो निष्कर्षमा पुगे। किनभने हाम्रो 4 वर्षमा महाधिवेशन हुनुपर्ने हाम्रो वैधानिक व्यवस्था हो। हामीले विशेष परिस्थिति भन्ने 1 वर्ष थप्ने अगाडि गरेका थियौँ। अहिले चाहिँ विशेष परिस्थिति भएको हुनाले छिटो महाधिवेशन गर्नुपर्ने अवस्था, यो यसको कुनै न कुनै हिसाबले त अरू राजनीतिक पार्टीहरूले पनि त्यसलाई त सम्बोधन गरे नि त, परिस्थितिलाई सम्बोधन गरे नि त। एमाले आफ्नै ढङ्गले ओलीजीको नेतृत्वमा महाधिवेशन गरेर आयो होइन, उसले उसको आफ्नो राजनीतिक बुझाइ थियो, त्यो बुझाइलाई स्थापित गर्ने गरी आयो नि। यो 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 पछिल्लो चेन्जेसहरू भनेको यो कृत्रिम हो, के अरे अनेकन षड्यन्त्र हो भन्ने जे बुझाइ थियो त्यसलाई स्थापित गर्ने गरी उसले मूल नेतृत्व लिएर आयो। अथवा प्रचण्डजीहरूले पनि अरू विभिन्न पार्टीहरू मर्ज गरेर उहाँहरूले आफ्नै विशेष बाटो भनेर जानुभयो। अरू वैकल्पिक शक्तिहरूले पनि आफूलाई नयाँ ढङ्गबाट जानुपर्छ भनेर अभ्यासहरू गरिरहनु भएको छ। नेपाली काङ्ग्रेसले यसभित्र गर्नु पर्दैन, मुलुकको ठुलो र लोकतान्त्रिक पार्टीले यसभित्र गर्नु पर्दैन। अन्त त्यो नगरिकन हामी ठिकठाक छ महाधिवेशन आम निर्वाचनमा जान्छौँ भन्ने कुरासँगको एकदम तीव्र असहमति हो र महाधिवेशनका पक्षको दृढ प्रतिबद्धता हो।
के छ भने महामन्त्रीजीले।